Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको आजको 43औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 2 अन्तर्गतको महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका आइपुगेका छौँ। हामीसँग आज बर्दिवास नगरपालिकाका मेयर, शिक्षक, अभिभावक, विद्यार्थी सबैजसोको यो हलभित्र सहभागिता भइसकेको छ। आजको कार्यक्रम सुरु गरौँ। बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्कीज्यूलाई स्वागत गर्दै। स्वागत छ मेयरज्यू। त्यसै गरी आजको यो कार्यक्रम हलभित्र सहभागी 50 भन्दा बढी बर्दिवास नगरपालिकाका भाइबहिनीहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। भाइबहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। म सुरुमा मेयरज्यूतर्फै जान चाहेँ। आजको यो बालबालिकासँग मेयरमा मेयरज्यू सहभागी हुनुभएको छ, कस्तो लागिरहेको छ मेयरज्यू?
म त यस्ता थुप्रै खाले कार्यक्रम गर्दै आएको छु, मलाई त आनन्द लागेको छ।
आजको कार्यक्रममा चाहिँ तपाईँको अपेक्षा के छ?
भाइ बहिनीहरूले तलपट्टिका उहाँहरूले भोगिराखेका समस्याहरू सबै राख्नुहुन्छ होला। त्यसको मैले समाधान गर्नुपर्ने कोणबाट, जवाफ दिनु पर्ने कोणबाट जवाब दिन्छु होला जस्तो मेरो अपेक्षा हो।
भाइ बहिनीहरू प्रश्न सोध्न तयार हुनुहुन्छ?
हाम्रो देशमा बलात्कारको विभिन्न घटना भइरहेको छ। त्यसै गरी एउटा निर्मला बलात्कार काण्ड पनि एउटा हो र यसरी नै निर्मला पन्तले अहिलेसम्म न्याय पाएको छैन। यति धेरै प्रयास गर्दा पनि उसले न्याय पाएको छैन। हाम्रा जिल्लामा भएका बालबालिका पनि एकदमै जोखिम अवस्थामा छ, उनीहरू पनि असुरक्षित छन्। के तपाईँ यस जिल्लाका मेयर भए अनुसार हाम्रा यस जिल्लामा रहेका बालबालिकाको सुरक्षाका लागि, उनीहरूलाई सुरक्षित राख्नको लागि चाहिँ के के योजना बनाउनु भएको छ?
यही विषयसँग सम्बन्धित अरू पनि कोही बोल्न चाहनुहुन्छ?
यही बाटोमा हिँड्दा पनि हामीलाई जिस्क्याउने, हामीलाई नराम्रो लाग्ने शब्दहरू बोल्ने, मतलब ग्रुप ग्रुप केटाहरू मतलब भएर बस्ने, यस्तो समस्याहरू धेरै नै छ। यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ?
एउटा पुरुष भएको नाताले तपाईँहरू सुन्दाखेरि के गर्नु पर्ला जस्तो लाग्छ? अब नगरपालिकाले अथवा मेयरज्यूले कस्तो खालको एक्सन लिनु पर्ला?
सोर्स पावर लगाएर अपराधीहरूलाई छुटाउने जुन यो काण्ड चलिरहेको छ, यस काण्डलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो।
निकै महत्त्वपूर्ण विषय उठाउनु भएको छ तपाईँहरूले। मेयरज्यू पहिले नै त्यस्तो खालको संयन्त्र बनाइसक्नु भएको छ कि अब बनाउने क्रममा हुनुहुन्छ?
निर्मला बलात्कारको घटना जो अहिले राष्ट्रव्यापी रूपमा जो उठेको छ, त्यसले सबैलाई झकझक्याएको छ। समुदायमा प्रहरी भन्ने एउटा हामीले चाहिँ भर्खरै गठन गरेर अब टोल टोलमा चाहिँ यो पनि प्रक्रिया अगाडिपट्टि बढ्छ। स्कुल एरियाको वरिपरि 200 मिटर त्यो वरिपरि चाहिँ हामीले मदिराजन्य वस्तुहरू चाहिँ बेचबिखनलाई निषेधित एरिया बनाएका छौँ। त्यसो गर्दाखेरि निसन्देह हामी आफ्नो बाटो हिँड्दाखेरि, स्कुल आउँदाखेरि, स्कुलबाट फर्केर जाँदाखेरि यस्तो घटना चाहिँ हामीले बेहोर्नु पर्दैन। मेरो मोबाइल नम्बर सबैले नोट लिएर जानुहोस्, वडा अध्यक्षको पनि मोबाइल नम्बर सबैले राख्नुहोस् र प्रहरीको पनि नम्बर हामी दिँदछौँ, त्यो नम्बरमा फोन गर्नुहोस् र तपाईँहरूलाई यो ढङ्गले रक्षा कसरी हुने त यस्तो अवस्था आउँदा भन्ने ढङ्गका पनि छलफल परामर्शहरू चलाउने पनि हामीले कुराहरू गरिराखेका छौँ।
मेयरज्यूको नम्बर पनि दिनुहोस् न त, भाइ बहिनीहरू टिप्नुहुन्छ।
मेरो नम्बर हो 9851244742।
मलाई पनि फुटबल र क्रिकेट खेल्न धेरै रहर छ, तर खेल्ने प्लेग्राउन्डको अभावले मैले खेल्न सकेको छैन। त्यसैले यहाँ मेरो समुदाय मात्रै होइन, अरू समुदाय पनि यो समस्या भोगिरहेका छन् र मेरो सुझाव छ कि कृपया सबै समुदायमा एक एकवटा खेल क्लब स्थापना गरिदिनुहोस् र खेल सामग्री सहित बजेटको पनि व्यवस्थापन गरिदिनुहोस्।
हामीले गर्दै गरेको कामलाई थप बल पुर्याइदिनु भयो उहाँले भन्ने लाग्छ मलाई। हामीले अहिले बर्दिवासमा एउटा चाहिँ नगर स्तरीय सुविधा सम्पन्न एउटा चाहिँ स्टेडियम निर्माण गर्न गइराखेका छौँ। खेलकुद रङ्गशालाको निमित्त चाहिँ काम अगाडिपट्टि बढिराखेको छ एक कुरा। अर्को, हरेक वडामा एकाउन्नवटा खेल मैदानको काम सुरु भएको छ, जस अन्तर्गत हामीले 2-3 ठाउँमा खेल मैदान नै कम्प्लिट पारिसक्यौँ। तेस्रो कुरो भनेको चाहिँ यो नगरको खेलकुदलाई व्यवस्थित र विकास गर्नको निमित्त हामीसँग एउटा खेलकुद समिति निर्माण गर्ने, त्यसको कार्यविधि मात्रै अस्तिको मिटिङले हामीले पारित गरिसकेका छौँ। त्यसो हुँदाखेरि तपाईँहरूले जो खेल्ने अभिलाषा राख्नुभएको छ, खेलको जो अपेक्षा छ तपाईँहरूको, त्यसमा कतै कमी हुँदैन। तपाईँहरूले एकदम राम्रो ग्राउन्डमा मन चाहेको।
कहिलेसम्म मेयरज्यू त्यस्तो खालको खेल मैदान सामग्री सहितको तालिम सहितको व्यवस्था कहिलेसम्म हुन्छ?
यो धेरै दिन लाग्दैन, आउने 15 दिनभित्र यो सबै कुरा हुन्छ। र विभिन्न हामीले चाहिँ खेलकुदका चाहिँ कपहरू गराउँदैछौँ यो नगरबाट, मेयर कपहरू नै हुँदैछ। त्यसमा अब भाइ बहिनीहरूले पनि त्यो सोच्नुभयो भने त्यो पनि तपाईँहरूले अवसर पाउनुहुन्छ।
धन्यवाद।
हाम्रो समाजमा अहिले टिनेजर्सहरूले लागु पदार्थ विशेष रूपमा लिने गर्दछन्। यो विकृतिलाई हटाउन हामीले हजुरले के गर्न सक्नुहुन्छ?
कस्तो खालको विकृति देख्नु भएको छ तपाईँले?
प्रायः जस्तो केटाहरूले बाटो बाटोमा चुरोट खाँदै हिँड्ने र धेरै नराम्रो कामहरू गर्दै हिँड्ने, टोल टोलमा हल्ला गर्दै हिँड्ने।
लागु पदार्थ भन्ने बित्तिकै नर्मल सिटामोललाई ओभरडोज लिएर पनि हामीले नचिनेकोलाई पनि चुरोट खाँदाखेरि हाम्रो छेउमा नबसिनु भन्दाखेरि तँ उता गएर बस्न भाइ भन्ने यस्तो सिचुएसनहरू हामीमाथि धेरै परेको छ।
र यो खुल्ला नाका भएको कारणले यहाँबाट युवावर्गहरू भारतको बिहार राज्य जाने र त्यहाँबाट चाहिँ लागु औषध लिएर आउने, यहाँ सप्लाई गर्ने यस्ता यस्ता क्रियाकलाप भइरहेका छन्।
यो सप्लाई गर्नमा पनि भाइ बहिनीहरूको संलग्नता छ?
प्रायः जस्तो चाहिँ युवावर्गका दाइ दिदीहरूको चाहिँ संलग्नता छ।
मेयरज्यू, लागु औषधको निकै यो ठुलो समस्या छ भन्ने कुरा त यी प्रश्नहरूबाट अथवा यी गुनासाहरूबाट आइसकेका छन्। मेयरज्यूको प्रयत्न के गर्नु भएको छ र अब के गर्नुहुन्छ?
बर्दिवास नगरपालिकाभित्र अहिलेसम्म हामीलाई प्राप्त भएको डेटा चाहिँ 100 क्रस गरेको छ यो ड्रग्स सेवन गर्ने को सङ्ख्या। यसका निमित्त चाहिँ हामीले प्रहरीहरूसँग बसेर चाहिँ विभिन्न ठाउँबाट उनीहरू जुन ढङ्गले चाहिँ त्यो ल्याउने, यहाँ बजारमा चाहिँ बेच्ने ढङ्गका जो कुराहरू छन्, हामीले त्यो सन्दर्भमा पनि उनीहरूलाई सुझाव राखेका छौँ, पहिलो कुरा। दोस्रो, प्रहरीले उनीहरूलाई समातिसकेपछि हामीसँग उनीहरूका अभिभावकहरू चाहिँ छुटाइदिनु पर्यो भनेर चाहिँ हार गुहार गर्न आइराख्नु भएको छ। मैले हिजैदेखि वा म निर्वाचित भइसकिसकेपछि पनि चाहिँ एउटा पनि यो प्रवृत्तिका मानिसहरूको सिफारिस गरेको छैन र म गर्दा पनि गर्दिनँ। दोस्रो भनेको चाहिँ हामीले जनचेतना फैलाउनको निमित्त हामीले बजेटकै व्यवस्था गरेका छौँ। अब हामी त्यो पनि कार्यक्रम अगाडिपट्टि लान्छौँ। अब चाहिँ बिस्तारै यसको सम्पूर्ण कुरा हेरेर चाहिँ एउटा सुधार गृह नै निर्माण गरेर पनि ती ल्याएर राखेर चाहिँ बिग्रेका मान्छेहरूलाई सपार्ने सुधार गृह स्थापना गरेर पनि जानुपर्छ कि भन्ने सोचमा छौँ। नेपालको कानुन र नेपाल सरकारले नै गरेको निर्णयकै आधारमा कुरा गर्ने हो भने सार्वजनिक ठाउँमा बसेर चाहिँ धुम्रपान गर्न पाइँदैन, उसले अलि परजा भन्ने होइन, तँ चाहिँ परजा भनेर तपाईँहरूले ठाडै प्रतिवाद गर्नुहोस्। यहाँबाट सुरु हुन्छ यो अभियान।
धन्यवाद मेयरज्यूलाई, यो भाइ बहिनीहरूलाई नै सुझाव र प्रतिबद्धताका लागि पनि।
हाम्रो यस नगरपालिका बर्दिवास नगरपालिकालाई स्मार्ट सिटी र ग्रिन सिटी बनाउने अवधारणा लिएर यहाँहरू आउनुभएको छ। यसको लागि विभिन्न वृक्षारोपण कार्यक्रमहरू पनि भएको छन्। जस्तै हामी बरगाछीको साइडमा पनि त्यस्तो सार्वजनिक ठाउँमा धुपी हामीले रोपेका थियौँ, तर त्यहाँ पनि गुन्डा बदमासहरूले ती धुपीहरूलाई नष्ट गर्ने कामहरू, त्यस्ता दुष्प्रयासहरू हामीले देखेका थियौँ। र त्यस्ता प्रयासहरूलाई निर्मूल गर्नको लागि र जुन हाम्रो यहाँले ल्याउनु भएको छ स्मार्ट सिटी ग्रिन सिटी भन्ने यो अवधारणालाई साँच्चीकै पुरा गर्नको लागि मेयरज्यू तथा स्थानीय सरकारको के अवधारणा रहेको छ, के प्लान रहेको छ?
स्वाभाविक रूपमा त्यो क्षेत्रमा तपाईँहरूले गरेको मेहनतमा मेरो समर्थन छ। अब जति हरियाली हामीले अहिलेसम्म व्यवस्थित गरिसकेका छौँ यसको रक्षा गर्ने, यसलाई विकास गर्ने, विभिन्न खाली ठाउँहरूमा वृक्षारोपण गर्दै जाने।
आजको सन्दर्भमा एउटा घर, त्यसमा भएको बिरुवा, खानेपानीको व्यवस्थापन, ढल निकासको चाहिँ व्यवस्था हैन, अनि यो फोहोर मैलाको उचित प्रबन्ध भएको र विभिन्न आकृतिका एकदम आकर्षक घरहरू हैन, त्यहाँ चाहिँ सुसंस्कृत भएको त्यो सहर निर्माण गर्न चाहन्छौँ। कतिपय चुनौती रहे हामीसँग।
त्यो सम्भव छ मेयरज्यू?
असम्भव भन्ने कुरा त मैले बोल्दा पनि बोल्दिनँ, जे सम्भव छ त्यही बोले हो। निर्णय गरेरै कानुनी रूपमै चाहिँ त्यसलाई रोकिराखेका छौँ। अब हामीले एरियाहरू छुट्याउँछौँ, यो एरियामा यो प्रकारको यो स्तरको घरहरू निर्माण गर्नुपर्छ भनेर हामी भनिराखेका छौँ। हामी त्यो दिशामा छौँ।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
City एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाडपर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
भाइ बहिनीहरूको विद्यालयभित्र कुनै समस्या छ?
हाम्रो विद्यालयमा चाहिँ स्वच्छ पिउने पानीको र शौचालयको चाहिँ एकदम अभाव छ।
कुन विद्यालय?
देउराली। अनि लेडिजहरूलाई प्याडको व्यवस्था पनि त्यति राम्रो छैन। हामीले अनि त्यस्तो नभएको अवस्थामा घर जानुपर्ने हुन्छ, क्लास छोड्नुपर्ने हुन्छ।
यो सबैतिर यो बालिकाहरूले यो दुःख नपाउने अवस्था बन्छ मेयरज्यू?
यो दुईटा कोणबाट बन्छ। म प्राय विद्यालयमा जाँदाखेरि मेरो पहिलो हेराइ भनेको चाहिँ शौचालयमै जान्छ। शौचालय चाहिँ भएको व्यवस्थापन नभएको समस्या छ कतिपय ठाउँमा। ढोकाबाट भित्र पस्नै नसकिने क्या, एटम बम आइहाल्ने त्यहाँबाट, हैन, त्यो समस्या छ। धेरै विद्यालयहरूले शौचालय व्यवस्थित गरिसक्नु भएको छ। तपाईहरूलाई अरू खाले समस्याहरू पनि हुन्छन्। कतिपय छोरीहरूको चाहिँ स्कुलमा आउनुभयो ती रजस्वला भयो, उहाँहरूलाई बडो हत्ते हुने क्या, त्यो स्कुलमै उहाँहरूले चाहिँ त्यो व्यवस्थापन गर्न पाउने र आफ्नो पढाइ नबिगार्ने खालको वातावरण पनि हामी नगरको तर्फबाट व्यवस्थापन गर्छौँ। सम्भवतः त्यो आउने शैक्षिक सत्रबाट हामी सुरु गर्छौँ।
जस्तो शौचालयकै कुरा गर्दाखेरि हामी बाँसघारी धाउनु पर्ने एउटा समस्या रहेको छ। एटम बम भन्नुभयो नि, त्यस्तै हुन्छ हाम्रो स्कुलमा पनि। त्यहाँनिर हाम्रो स्कुलमा कम्पाउन्ड पनि राम्रो रहेको छैन र विकासको पूर्वाधारको कुरामा मन्दिर आधा बनेको छ, भगवान छैन, त्यतिकै छ।
मन्दिर छ तर भगवान हुनुहुन्न त्यहाँको।
सर, त्यही मन्दिरलाई डेटिङ स्पोट बनाउँछन् त्यहाँनिरका युवा युवतीहरूले। अर्को समस्या भन्नुपर्दा हाम्रो स्कुलमा अतिरिक्त क्रियाकलापका कार्यक्रम कहिले हुन्छ त्यो नै थाहा हुँदैन हामीलाई। आजै छ कार्यक्रम, अब आज सबैजनाले को को रेडी हुनुहुन्छ सबैजना आउनुहोस्, अब भन्नु मन लागेछ भने भन्नुहोस्, नभन्नु मन लागेछ भने छैन, सक्यो।
मेयरज्यू, मन्दिरलाई डेटिङ स्पट बनाएको अवस्था सुनाउनु भयो, यो त साह्रै दयनीय अवस्था हो। विद्यालयभित्रको अस्तव्यस्तता पनि यसरी सुनाउनु भएको छ, सुन्दै गर्दा कस्तो लागेको छ मेयरज्यूलाई?
मलाई आनन्दै लागेको छ, सत्य कुरा नै भनिराख्नु भएको छ। सत्य मन पर्नेलाई त्यही कुरा आएपछि त मन पर्यो नि त, होइन? हामीले उपलब्ध गराउने भनेको त बजेट हो। तपाईँका स्कुलमा गत आर्थिक वर्षमा हामीले 22 लाख पैसा पठाएका थियौँ।
वास्तवमा मन्दिर बनाउन भनेर होइन, अब मन्दिर बनाउनु भएछ तपाईँहरूले, त्यो पनि देउता बिनाको मन्दिर होइन। अब त्यहाँ देउता हाल्ने प्लान होला, 2-3 दिनभित्र आउँछु, तपाईँहरूको शौचालयको अनुगमन गर्छु, विद्यालय प्रशासनलाई लिएरै जान्छु र आवश्यक निर्देशन दिन्छु। बजेट चाहिने भए बजेट पनि माग गर्नुहोस् भनेर भन्छु। तपाईँहरूको दुःख हरण गर्नको निमित्त पहल प्रयत्न गर्छु।
तपाईँ प्राइभेट बोर्डिङमा पढ्नुहुन्छ होइन?
हजुर।
सरकारी विद्यालयमा तपाईँ पढ्न चाहनुहुन्छ?
म पढ्न चाहन्न।
किन चाहनुहुन्न?
मैले सुनेअनुसार धेरै स्ट्रिक्ट हुँदैन, क्लासको वातावरण राम्रो हुँदैन, जसले जे मन लाग्यो त्यही बोलिदिने, केटीहरूलाई जे मन लाग्यो त्यही भनिदिने, सबै पढाइहरू बुकसम्म मात्रै सीमित, बाहिर एक्स्ट्रा नलेजहरू केही पनि नदिने, त्यसै कारणले।
कसले सुनायो यो कुरा तपाईँलाई यसरी?
भनेको तपाईँले अनुभव गर्नुभयो कि साथीहरूले सुनाउनु भयो होला होइन? एउटा कुरा भन्दैन त, तपाईँको जो साथीहरू बोर्डिङमा पढिरहनु भएको छ उहाँहरू पनि तपाईँको विद्यालयमा आउने वातावरण छ अहिले?
किन नहुनु छ? मेरो साथीहरूको जस्तै उसले भनिदिन्छ सरकारी स्कुलमा राम्रो विद्यार्थी हुँदैन, अनि फेरि ऊ पनि जाँदैन। त्यहाँको स्टुडेन्ट धेरै खत्तम हुन्छन्, त्यहाँको चुरोट गाँजा सबै खाने हुन्छन्, त्यहाँको फटाहरू हुन्छन् भन्छन्, फेरि अर्को पनि त्यही सुन्छन्। हो, यही हो यो सूचनाको चाहिँ यो हल्ला मात्रै हो, किनकि हामी मात्रै पढिरहेको छौँ कि हामी चाहिँ राम्रो छैनौँ र हामी चाहिँ बोर्डिङभन्दा पनि राम्रो हुन सक्दैनौँ र।
यो हल्ला मात्रै हो त्यसो भने है?
साँच्चै भन्नुपर्ने हो भने सरकारी स्कुलबाटै पास गरेका विद्यार्थीहरूले आज राष्ट्रिय स्तरमा ठुलो ठुलो नाम कमाइरहेका छन्।
हस्, धन्यवाद। मेयरज्यूले भन्नुपर्ने कुरा जति तपाईँले भनिदिनु भयो, प्राइभेट बोर्डिङ भन्दा पनि पहिला सरकारी विद्यालयमा नाम ननिस्केपछि प्राइभेट बोर्डिङमा जाने त्यो खालको अवस्था बन्छ अब तपाईँको नगरपालिका मेयरज्यू?
तपाईँहरूलाई साक्षी राखेर भन्छु मैले, एउटा यस्तो कालखण्ड आउँछ तपाईँहरू दौडी दौडी सरकारी स्कुल खोजी खोजी जाने वातावरण चाहिँ हामी निर्माण गर्छौँ।
कहिलेसम्म मेयरज्यू?
2 शैक्षिक सत्र कम्तीमा लाग्छ यो। हामी यो वातावरण क्रिएट गर्दैछौँ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
हाम्रो बर्दिवास नगरपालिका खुला दिशामुक्त क्षेत्र घोषित भइसकेको छ, तर अहिले पनि हामी बिहान कोचिङै जाँदा होस् बाटो बाटोमा मान्छेहरूले मतलब गरिरहेका हुन्छन्, थुकी थुकी हिँडिरहेका हुन्छन्। यो त एलाउ छैन नि नगरपालिकामा यस्तै। अनि फोहोर प्लास्टिकहरू पनि फ्यालिरहेका हुन्छन्। नगरपालिकामा फोहोर उठाउन हप्तामा एकचोटि त आउनुपर्छ, तर हाम्रो सोसाइटीमा त्यस्तो केही पनि छैन, कोही आउनु पनि हुन्न। यसले गर्दा हाम्रो स्वास्थ्यमा निकै नराम्रो असर पर्न सक्छ, पछि गएर हाम्रो स्वास्थ्य बिग्रन सक्छ।
भनेको शौच चाहिँ बाटैमा हुँदो रहेछ मेयरज्यू होइन?
यसमा हाम्रो एउटा सर्वे हामीले गरेर हेर्दाखेरि अझै 20% हाराहारीमा चाहिँ शौचालय बनेका छन्, प्रयोग भएका छैनन्। हाम्रो यहाँ अर्को एउटा प्रोग्राम पनि अहिले लागू भएको छ, MWCC भन्ने, त्यसको एउटा समिति गठन भएको छ। हामी त्यो मार्फत 100% नै अब शौचालयमा शौच गर्ने दिशामा जान्छौँ। अब एक दिन चाहिँ उहाँहरू सबैलाई लिएर छुट्टीको दिन कहिले मिल्दछ हामी सबै पसल पसल जान्छौँ, मैले नेतृत्व गर्छु त्यसको। फोहोर चाहिँ सडकमा होइन, व्यवस्थित गरेर आफ्नै घरमा राख्ने, फोहोरको गाडी आउँछ टिपेर त्यहाँ हालिदिने भनेर तपाईँहरूकै अगाडि मैले भनेको छु।
सरकारी विद्यालयहरूमा 1 देखि 12 सम्म निःशुल्क पढाइदिने भन्ने कुरा छ, तर त्यो अहिलेसम्म लागू नै भएको छैन। सबैले बढीभन्दा बढी फी तिरिरहनु परेको छ। यसमा के भन्छ?
तपाईँले पनि फी तिर्नुपर्छ र? के के शीर्षकमा फी तिर्नुहुन्छ तपाईँहरू? महिना भनौँ वर्षको करिब करिब कति तिर्नुहुन्छ?
वर्षको त्यस्तै 10-12 हजार हुन्छ।
भनेको महिनाको 1000 हाराहारीमा तपाईँहरूले सरकारी विद्यालयमा पढे पनि तिर्नुहुन्छ। मेयरज्यू, अहिले आधारभूत तहको विद्यालयहरू त निःशुल्कै भनेको छ सरकारले, तपाईँहरूले पैसा किन उठाइरहनु भएको छ?
आधारभूतमा त पैसा उठाएको कुरा भएन।
सबै सरकारी भाइ बहिनीहरूले विद्यालयमा पढ्ने भाइ बहिनीहरूले तिर्ने गर्नुभएको छ? नतिर्ने को हुनुहुन्छ मेयरज्यू? यो नतिर्ने को हुनुहुन्छ भन्दा हामी सबै छौँ भनेर हात उठाउने दिन कहिले आउँछ मेयरज्यू?
अब यो चाहिँ सबै प्रधान अध्यापकहरूलाई बोलाएर तपाईँहरूले चाहिँ ऐनको खिलाफ यसरी पैसा उठाउनु हुँदो रहेछ, विद्यार्थीहरूबाट यो कुरा आएको छ, यो चाहिँ तुरुन्तै बन्द गर्नुहोस्।
हस्, धन्यवाद मेयरज्यूलाई।
हालसालै गर्मी महिनामा यहाँका धेरै बालबालिकाहरूको मृत्यु भएको थियो सर्पदंशको कारणले। यहाँ हामीसँग एउटा मात्र सर्पदंश कार्यालय छ, त्यसमा पनि आवश्यक सामग्रीहरू र भेन्टिलेटरको व्यवस्थित ढङ्गले फेसिलिटीहरू छैन। यस पक्षमा तपाईँले के कुरा भन्न चाहनुहुन्छ?
त्यही भएर हाम्रो तलपट्टि एउटा ठुलो हस्पिटल छ, तपाईँहरूलाई थाहा छ कि छैन, यो 4-5 वर्षदेखि निर्माणाधीन अवस्थामा छ र द्रुत गतिमा काम अगाडिपट्टि बढाएको छ। त्यो हस्पिटल 60 दिनभित्र उहाँहरूको कमिटमेन्ट छ कि हामीलाई हस्तान्तरण हुँदैछ।
तपाईहरुले उठाएको तपाईहरुको स्वास्थ्यलाई ध्यानमै राखेर सबै खाले सेवा चाहिँ अब हामी नगरबाट पनि थप केही गरेर भए पनि हामी त्यो सेवा प्रवाह गर्छौँ।
हाम्रो समाजमा बालविवाह भइरहे पनि कुनै कानुनी कारवाही भइरहेको छैन र यस विचार हजुरको के विचार छ भने?
हाम्रो नगरमा अहिले बहुसंख्यक वडाहरू बालविवाह मुक्त वडाहरू छन्, हामीले घोषणा गरिसकेका छौँ। यहाँ बालविवाह हुन लागिराखेको छ भन्ने तपाईहरुलाई सूचना भयो, औथेन्टिक चाहिँ तपाईहरुसँग सूचना छ भने हामीलाई खबर पाऊँ। हाम्रा वडा अध्यक्षदेखि वडा समितिका सबै साथीहरू चाहिँ बालविवाह गरिराखेका ठाउँमा पुगेर विवाहहरू चाहिँ सम्बन्ध विच्छेद गरिदिनु भएको छ। हामीले यो ढङ्गको अभियान चलाइराखेका छौँ। बालविवाह हुनु हुँदैन। एक
मेयरज्यू, यहाँको लामखुट्टेले पढ्न दिँदैन। यहाँको फोहोर नालाहरू कहिलेसम्म सफा गरिदिनुहुन्छ र बर्दिवास चोकको धुलो धुवाले गर्दा हामीलाई धेरै पोल्युसन भइरह, यो समस्याको समाधान गरिदिनु। धन्यवाद।
अब लामखुट्टे त हिमालमा पनि पाइन्छ भनेर आइसक्यो होइन, बर्दिवासमा त स्वाभाविक यो तराईको ठाउँ भइहाल्यो। त्यो नाला जो तपाईहरुले भन्नुभयो त्यो नाला हामीले अलरेडी सफा गरिसकेका छौँ होइन, र त्यसलाई एक्सटेन्सन गर्दै त्यो चाहिँ पानी नजमोस् भनेर हामी त्यसको पनि व्यवस्थापनमा लागेका छौँ। अब सहरी क्षेत्र भएको हुनाले तपाईहरुले नि घरको आसपासमा चाहिँ एकदम सफा राखिदिनु भयो भने लामखुट्टे कम लाग्छ। पढ्नैलाई चाहिँ हैरान गर्यो भने एउटा बाबा आमालाई झोल किन्दिन भन्ने झोलभित्र बसेर लेख्ने पढ्ने गर्न पर्यो।
भाइ बहिनीहरू, तपाईँहरूको विद्यालयभित्रकै अर्को मैले बुझेको समस्या थियो, यो जन्मदर्ताको समस्या छ भन्नुभएको थियो। कस्तो खालको समस्या हो, त्यसले के समस्या निम्तिएको छ?
जन्मदर्ता नभइकन कुनै पनि स्कुलमा एडमिसन नगर्ने। कक्षा 8, 9, 10 मा जन्मदर्ता चाहिने। जसको नागरिकता छैन उसको जन्मदर्ताबाट काम चलाउनु भएकोले जसको जन्मदर्ता छैन ती बालबालिकाको एडमिसन पनि स्कुलमा हुने गरेको छैन।
के कारणले चाहिँ त्यो जन्मदर्ता नभएको?
जो अनाथ हुन्छन्, जसका आफ्नो सहारा भनेको कोही हुँदैनन्, तिनीहरूको जन्मदर्ता हुँदैन।
मेयरज्यू, जन्मदर्ता नभएकै कारणले अब पढ्नबाट वञ्चित हुने अवस्था तपाईँको नगरपालिकामा हुन्छ कि हुँदैन?
हुँदैन। हाम्रो यो नगरभित्र त्यो ढङ्गका बालबच्चाहरू रहेछन् भने पनि त्यसलाई नगर सरकार अभिभावक बनेर त्यसको जिम्मेवारी लिएर उहाँहरूको चाहिँ यो समस्या चाहिँ हल गरिदिन्छ।
आज तपाईँहरू यति लामो छलफलमा बस्नुभयो होइन, मेयरज्यूले हरेक प्रश्नहरूको जवाफ तपाईँहरूलाई दिनुभयो। अनि यस्तो खालको छलफल फेरि पनि आवश्यक हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई? भनेको कति कति महिनाको अन्तरमा यस्तो खालको छलफल मेयरज्यूसँग चाहनुहुन्छ?
यस्तै अब 2-2 महिनापछि
उहाँहरूले मागेपछि हुनै पर्यो नि।
यो छलफल चाहिँ गरिरहँदाखेरि मेयरज्यूले धेरै कमिटमेन्ट गर्नुभएको छ, प्रतिबद्धता गर्नुभएको छ होइन? मेयरज्यू समग्रमा कस्तो लाग्यो तपाईँलाई, मूल्याङ्कन गरिदिनुहोस् न।
जसरी हामी सवाल जवाफ गरिरहेको छौँ, जस्तै एउटा सानो विद्यार्थी भएर पनि मेयर साहबसँग सवाल जवाफ गर्दाखेरि फ्रेन्डलियर बनिदिने, त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने, एउटा समाजको एउटा अग्रज व्यक्तिले गर्ने जुन दायित्व छ त्यो दायित्व देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा आइडलको रूपमा लिन सक्छु।
तपाईँको आइडललाई 100मा कति दिनुहुन्छ?
100मा म 90 दिन चाहन्छु सर। किन भन्दाखेरि त्यो 10% चाहिँ उहाँले काम गरिसकेपछि दिने।
फेरि थप दिनुहुन्छ। अनि तपाईँलाई मेयरज्यू कस्तो लाग्यो?
राम्रो लाग्यो।
किन राम्रो लाग्यो भन्नुहोस् त मेयरज्यू?
सबै काम गर्ने भन्नुभएको छ अनि त्यही भएर।
काम गर्छु त भन्नुभएको छ, गर्नु चाहिँ गर्नुहुन्न?
गर्नुहुन्छ, अरू पनि काम गर्दै आउनु भएको छ, त्यसैले विश्वास लाग्यो।
तपाईँ चाहिँ 100मा कति दिनुहुन्छ?
90 नै।
अनि भोलि काम गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
मार्क अझै घटाइदिने।
हस्, मेयरज्यू यो मार्क घटाउनतिर लाग्नुहुन्छ कि अब बढाउनतिर लाग्नुहुन्छ?
अब डिस्टिङसन दिइहाल्नु भएको छ, यसलाई पूर्णाङ्क तोड्नेतिर लाग्छु।
धेरै धेरै धन्यवाद मेयरज्यू, आज यहाँको यो महत्त्वपूर्ण समय र उपस्थितिका लागि धेरै धेरै धन्यवाद।
भाइ बहिनीहरूलाई एकत्रित पारेर जुन ढङ्गको कार्यक्रम चलाइदिनु भयो, मलाई त अत्यन्तै राम्रो लाग्यो। यो कुराले मलाई धेरै ऊर्जा पनि मिलेको छ।
धन्यवाद मेयरज्यूलाई। दर्शकवृन्द, आज हामीले कार्यक्रम बालबालिकासँग मेयर प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गर्यौँ। कार्यक्रममा निकै महत्त्वपूर्ण प्रश्नहरू उठाउनुभयो भाइ बहिनीहरूले र महत्त्वपूर्ण ती प्रश्नहरूलाई कुनै पनि प्रश्न अनुत्तरित नहुने गरी जवाफ दिनुभयो मेयरज्यूले। यो छलफल निकै रोचक रह्यो। बालबालिकाहरूले मेयरज्यूलाई 90% विश्वास गर्नुभएको छ र 10% काम गरेपछि ग्रेस दिने पनि बताउनु भएको छ। हामी आशा गरौँ मेयरज्यूले ग्रेस पाउनुहुनेछ बालबालिकाहरूबाट र व्यक्त गरिएका सबै प्रतिबद्धता पुरा हुनेछन्। यो सँगै हामी अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयर, नयाँ बालबालिका, नयाँ विषयमा छलफल गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी सँगसँगै यस बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्कीसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।